जहाँ आपत्ति विपत्ति पर्यो त्यहाँ देउमान आइपुगेकै छ। कहीँ बाढी पीडित भयो देउमान आइपुगेकै छ। बाढी पीडित हुँदै गर्दा त्यो बस्तीको मान्छे निकाल्न सकिएन, बोटले बोकेर बोकेर निकाल्न सकिएन। अब के गर्ने? हेलिकप्टर पनि देउमानले त्यही हामीले देख्दा देख्दै फोन गरेर हेलिकप्टर पनि मगाइदिएकै छ, उद्धार गरेकै छ। मर्दा मलामी पनि आएको छ, बाँच्दा जन्ती पनि आएको छ, कसैको पूजाआजामा पनि आएको छ, दुःख सुखमा पनि आएको छ। तर भन्दै गर्दा भन्दै गर्दा फेरि के हुन्छन् भने हातै मिलाउँदैन, हातै उठाउँदैन, हामीलाई चिन्दै चिन्दैन। यो मैले आरोप भोग्ने गरेको छु, यो भोग्ने गरेको छु। अब त्यो किन त्यो कुरा उठेछ त भन्दा अघि मैले भने जस्तो प्रचार प्रसार जस्तो हामीले विगतमा गऱ्यौँ, मसँगै 100 जना मान्छे हुन्थे, अनि स्थानीय समुदाय बस्ने ठाउँमा मैसँग गएको मान्छे बस्ने, को समुदाय त्यहाँको स्थानीय हो, को मसँग आएको मै चिन्दिनँ, कोसँग हात मिलाउँ। त्यसो भएको हुनाले यो पालि चाहिँ मैले ती सबै मसँग हिँड्ने साथीहरूलाई तपाईँहरू नरिसाउनुहोस् है, मसँग कोही नहिँडिदिनु। अनि मैले जिल्लामै एउटा नीति के बनाएँ भने यहाँनिर एउटा वार्डको मान्छे अर्को वार्ड नजाने, एउटा वार्डको मान्छेले आफ्नै वार्डमा दुईटा भोट भए पनि बढाउने, आफ्नै वार्डको टोलभित्र घुम्ने, टोलको मान्छे टोलैभित्र घुमिराख्ने, वार्डको मान्छे वार्डैभित्र घुमिराख्ने। यो 6 नम्बर वार्डको मान्छेले 7 नम्बर वार्ड या 8 नम्बर वार्डमा गएर आफ्नो नातो गोतो कुरु कुटुम्ब मित्र कुनै छ र उहाँ जाँदा दुईटा चारवटा भोट बढ्छ भने त्यहाँको वार्ड सभापति त्यहाँको प्रचार प्रसार समितिसँग समन्वय गरेर सुटुक्क जाने।
माटोको गन्ध बोकेर हिँड्ने मान्छे, पद होइन सेवा रोज्ने साँचो मान्छे।
जगन कार्कीजी, जुन हामीलाई नेपाली काङ्ग्रेसका हाम्रा उम्मेदवारहरूले कहाँ कहाँ जानुहुन्छ, घरमा उम्मेदवारहरू कसरी गर्नु भनेर एकदम प्रचार प्रसारमा लागिरहनु भएको छ। हाम्रा जोरदार हाम्रा युवा सशक्त युवा जगन कार्कीज्यूलाई पनि म यहाँ आशीर्वाद गरिदिनुको लागि अनुरोध तथा स्वागत गरिदिनुको लागि अनुरोध गर्दछु।
भोट भन्दा ठुलो हुन्छ जनताको आत्मा। देउमान थेबे जनताको आवाज, रुख जस्तै उभिने साहस र विश्वास। आज हार भए पनि मनले जितेको, झापा छासले चिन्यो नेतृत्व साँचो। गाउँ बस्ती डुल्दै पसिनाको कथा, सुन्ने कान बुझ्ने मन, साथ दिने आत्मा। स्वार्थ होइन सेवाको राजनीति, नेपाली काङ्ग्रेसको यही हो नीति। हार्दा पनि धेरैको मन जित्ने, जित्ने भन्दा बढी मत पाउने। देउमान थेबे जनताको शक्ति, रुख जस्तै अडिग सत्य र नीति। जनताको काम जनताकै